एकजना ठकुरी बा, उहाँ चाहिँ रातभरि किचकण्डीहरूसँग तरुल खनेर बस्नुभएछ। उहाँलाई कतिपय किचकण्डीहरूले बोलाउँथ्यो अरे, घर हिँड घर हिँड, रात परिसक्यो भन्दै बोलाउँथ्यो अरे। तर उहाँ भने त्यो जुनेली रातमा आकाशतिर हेर्दै, त्यो जुनको उज्यालो प्रकाशलाई हेर्दै उहाँलाई लाग्थ्यो अरे कि म चाहिँ अझै पनि उज्यालै भइरहेछ, म चाहिँ अझै पनि तरुल खन्छु भन्ने उहाँको मनमा कुराहरू खेलिरहन्थ्यो अरे। उहाँ चाहिँ तरुलको लोभले रातभरि तरुल खनिरहनु भएछ। उहाँलाई भूत प्रेतले बोलाउँथ्यो अरे, तर उहाँ भने चुपचाप केही पनि नबोलिकन उहाँ अलिकति मनमा लोभ बोकेर, त्यो तरुलको लालच बोकेर उहाँ रातभरि तरुल खनिबस्नुभएछ। उहाँलाई भोलिपल्ट मात्र थाहा भयो कि म चाहिँ रातभरि किचकण्डीहरूसँग भूतहरूसँग तरुल खनेर बसेछु भनेर। हो साथीहरू, आउनुहोस् आज म तपाईँहरूलाई ठकुरी बाको जीवनमा घटेको एकदमै सत्य घटना सुनाउँदैछु। तपाईँहरूलाई यो घटना के कस्तो लाग्छ कृपया अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला। र अर्को कुरा, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। साथीहरू, तपाईँहरूलाई यस्तो भूत प्रेतको घटनाहरू के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यो घटना चाहिँ मेरो गाउँमा घटेको, मेरो आफ्नै गाउँमा घटेको एकदमै रियल स्टोरी हो। यो घटना चाहिँ मेरो घरभन्दा लगभग दुई चारवटा घरमाथि एउटा घर छ। अहिले त उहाँहरू बसोबास गर्नुहुन्न होइन, उहाँको छोराछोरी नाति नातिना कोही पनि त्यो घरमा बस्नुहुन्न। तर जुन ठकुरी बाको आज म कथा सुनाउँदैछु, उहाँ चाहिँ आजभन्दा 2-4 वर्ष अगाडि उहाँको मृत्यु भइसकेको छ र म चाहिँ उहाँको यो घटना तपाईँहरू माझमा सुनाउँदैछु। तपाईँहरूले अन्तिमसम्म सुनेर साथ दिनुहोला है त। ठकुरी बा पेसाले उहाँ खेती किसानी गर्नुहुन्थ्यो। उहाँको एउटा सानो घर, त्यो घरमा उहाँ र उहाँको श्रीमती बस्नुहुन्थ्यो। गाउँलेहरूले उहाँलाई चाहिँ यस्तो खेतीपातीको काममा मेला बोलाउने, अर्म पर्म गर्न लगाउने त्यस्तो कामहरू गर्नुहुन्थ्यो होइन। अनि त्यस्तो गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा उहाँको परिवार पनि हल्का गरिब भएकाले उहाँले चाहिँ अलिकति आफ्नो छोराछोरीलाई पनि त्यो पढाउन लेखाउनलाई हल्का धौधौ हुने। कहिलेकाहीँ त उहाँको सानो छोरा पनि उहाँसँगै खेतपाती गर्नलाई काममा जाने होइन, अरूको मेला जाने, त्यस्तो कामहरू गरिरहनुहुन्थ्यो। समय बित्दै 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 गइरहेको थियो। छोरा भने ठुलो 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 हुँदै गएको थियो। अब उहाँलाई भने एकदमै धेरै त्यो छोरालाई कसरी पढाउने, कसरी हुर्काउने होइन, उसको बिहे गरिदिनु पर्यो होइन, त्यस्तो भइरहेको छ। झन् उहाँको छोरी भएको भए त उहाँलाई कति टेन्सन हुन्थ्यो होला। एउटा त्यो बेलामा चाहिँ अब छोरीलाई पढाउने खासै चलन थिएन, तर पनि छोरीको बिहे गरिदिनु पर्यो, उसलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो होइन, त्यस्तो एकदमै धेरै टेन्सन हुन्थ्यो। किनकि छोरी मान्छेको बिहे गर्दा पनि दाइजो खर्च यता त्यता धेरै नै खर्च हुने। तर उहाँको त्यो परिवारलाई भने छोराछोरीको बिहे गर्न पनि एकदमै धेरै टेन्सन हुन्थ्यो। उहाँहरू त्यो दुःखै दुःख गर्दा गर्दै हुर्केका बढेका छोराछोरीले भए पनि उसको बा आमाको त्यो दुःख पीडा बुझेका थिए र उनीहरू पनि बा आमासँगै अरूको मेलापात जाने गर्थे। त्यसरी जाने क्रममा अब गाउँघरमा चाडबाड आउँदा पनि न त उनीहरूको घरमा मासु ल्याउने त्यो पैसा पनि थिएन कि होइन, पैसा पनि नहुने र उनीहरू चाहिँ प्रायः जस्तो चाहिँ अरूको घरमा जाने होइन, अब जाने काम गर्ने, अनि त्यही पैसाले चाहिँ आफ्नो घर खर्च चलाउने होइन। अब त्यो चाडपर्वमा माछा मासु ल्याउने, थोरै मिठो मसिनो खाने, त्यसै गरी जिन्दगी गुजारा गरिरहेको थिए होइन। त्यसरी गुजारा गर्दा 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 होइन, अनि उहाँ चाहिँ त्यही अरूको मेलापात जान्थे भनौँ न। अनि उनीहरूको सानो जग्गा जमिन थियो, बारीहरू थियो, त्यहाँ चाहिँ उनीहरूले खेतीपाती गर्थे होइन, तरकारी लगाउँथे, मकै लगाउँथे, कोदो लगाउँथे। अब गाउँमा, हाम्रो गाउँमा हुने भने चाहिँ त्यस्तै नै हो होइन, त्यो खेतीपाती हुने भने। अनि त्यसै गरी जीवन चलिरहेको थियो उहाँहरूको। तर एक दिनको कुरा हो, जुन बेला चाहिँ अब त्यो चाहिँ माघे सङ्क्रान्तिभन्दा ठ्याक्कै 1-2 दिन अगाडि मात्र घटेको घटना चाहिँ आज म तपाईँहरूलाई सुनाउँदैछु। ठकुरी बा उहाँले चाहिँ एक हल गोरु पाल्नु भएको थियो हैन। गोरु पालिसकेपछि अब उहाँ चाहिँ त्यो गोरुलाई हेर्नलाई कहिले जङ्गल लानुपर्ने, कहिले के गर्ने, कहिले के गर्ने, त्यो चाहिँ उहाँको दैनिकी थियो हैन। दैनिकी हुँदा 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 अब त्यो माघे सङ्क्रान्ति चाहिँ अगाडि बढिरहेकाले माघे सङ्क्रान्तिमा त अब सबै मान्छेले प्रायः जस्तो कन्दमूल खाने हैन, तरुल खाने, सक्खरखण्ड खाने, त्यस्तो कुराहरू चाहिँ उसिनेर खाने त्यस्तो चलन छ क्या हैन। अब त्यो माघे सङ्क्रान्तिको दिन त्यो तरुल खायो भने चाहिँ भाग्यमानी पनि हुन्छ, यता त्यता त्यो ग्रह दशाहरू पनि कट्छ भन्ने एउटा परम्परा छ हैन, त्यस्तो भनाइ छ कि। अनि उहाँलाई पनि अब त्यो तरुल त खन्नु पर्यो हैन। अनि उहाँले चाहिँ आफ्नो छोराछोरी अब श्रीमतीसँग भनेर हैन, आज त म गोरु पनि हेर्न जान्छु जङ्गलमा, गोरु पनि चराउँछु, भ्याइहाल्यो भने तरुल पनि अलिकति खनेर ल्याउँछु भनेर घरबाट त्यस्तै खाना खाएर दिउँसोको 11 बजेतिर एउटा कोदालो हैन अनि एउटा कच्याँ बोकेर अनि गोरुलाई अगाडि लाएर उहाँ चाहिँ घरबाटै निस्किनु भएछ। निस्किसकेपछि अब के भयो भन्दाखेरि उहाँ जङ्गलमा जानुभयो हैन। अब जङ्गलमा गइसकेपछि अब यताउता हेर्नुभयो, अब गोरुहरूलाई एकतिर चराइदिनु भयो हैन। अनि उहाँ चाहिँ कहाँ जाने त, तरुलको बेला कता छ त भनेर उहाँ चाहिँ जङ्गलमा भौतारिन थाल्नुभयो। गोरुहरू आफ्नै सुरमा चरिरहेछ चरिरहेछ। फेरि उहाँको गोरुहरू पनि कस्तो भनेदेखि अघाइसकेपछि आफै घर जाने हैन, मान्छेले लिन जानु पनि नपर्ने, ल्याउने त्यसलाई घर लिएर जानु पनि नपर्ने क्या, अघाइसकेपछि आफै घर जाने त्यस्तो खालको। र ठकुरी बा भने अब तरुलका बेला खोज्दै जङ्गल वरिपरि वरिपरि भौतारिँदै जानुभयो। अनि उहाँले चाहिँ घाँस काट्न जाने क्रममा चाहिँ त्यो ठुलो खोलाको थाप्लो भन्ने छ क्या एउटा ठाउँ हैन। अनि त्यहाँनिर जाँदा चाहिँ तरुलका बेलाहरू थुप्रै देख्नु भएको रहेछ। त्यहाँ चाहिँ प्रायः जस्तो मौवाका ठुला ठुला रुखहरू हैन, अनि हो त्यता दाउरा पत्कर घाँस गर्न जाने, अनि त्यहाँनिर चाहिँ अनि रुखैभरि जस्तो लहराहरू हुने क्या तरुलको हैन। अनि प्रायः जस्तो उहाँले चाहिँ घाँस काट्दा पनि त्यही तरुलका लहराहरूलाई काटेर ल्याउने हैन, तानेर ल्याउने त्यस्तो गर्नु हुँदो रहेछ। अनि त्यहीँ चाहिँ जान्छु भन्ने सोच बनाएर उहाँ चाहिँ केही बेर हिँडेर त्यो वस्तुहरूलाई त्यतैतिर लगाइदिएर उहाँ चाहिँ हिँड्दै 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 अगाडि जानुभयो क्या। अब तरुल खोज्दै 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 जानुभयो। अब त्यहाँ त एकदमै मोटो मोटो तरुलका बेलाहरू, अब सानो तिनो बेलामा भने ठकुरी बाको आँखै लागेन हैन। अनि यसो खन्नुभयो एउटा अलिकति लगभग त्यस्तै दुई चार हात खनिसकेपछि लगभग उहाँको कम्मर कम्मर आउने खाल्टो खनिसकेपछि तरुल रित्यो। उहाँले लगभग एक पाउ जति झिक्नुभयो क्या त्यत्रो खन्दा पनि हैन। अनि त्यति खनिसकेपछि उहाँलाई रिस उठेछ, अब चाहिँ यसरी हुँदैन, अब चाहिँ एकदमै ठुलो बेला कहाँ छ त त्यहीँ खोज्छु भनेर उहाँ भौतारिँदै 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 अब खोज्नुभयो क्या। अनि त्यस्तै त्यो दिउँसो साँझ पख हैन 4 बजे 4:30 बजेतिर एउटा जोर बेला एकै ठाउँमा तर एकदमै मोटो मोटो क्या हैन, त्यस्तो खालको बेला चाहिँ उहाँले देख्नुभएछ। एउटा हल्का माथि एउटा हल्का मुनि। अब तल्लो बेलो भने खाल्डे बेलो रहेछ हैन। अब खाल्डे बेलोमा चाहिँ अलिकति धेरै पनि तरुल फल्छ अरे हैन। अनि त्यसलाई चाहिँ अलिकति मेहनत पनि गर्नुपर्छ अरे क्या। अनि उहाँले पनि अब यही खन्छु आज, जे पर्छ परोस् भनेर त्यो तरुल खन्नलाई जानुभयो। वरिपरिको त्यो सानतिनो झिक्राहरू हैन घाँस सास फाँडेर उहाँले त्यो तरुल खन्ने ठाउँ एकदमै रेडी पार्नुभयो हैन। अब अलिक तलबाट खन्दै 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 जानुभयो हैन। खन्दै जाँदा खन्दै जाँदा खन्दै जाँदा अब मरिगए पनि त्यो तरुलको बेलो भाटामा पुग्दैन। त्यसपछि उहाँलाई कता कता अल्छी पनि लाग्यो, अब मैले यहाँ तलदेखि यत्रो मेहनत गरेर खनेको छु, फेरि माथि पुग्दा भने खासै तरुल भेटेन भने त मजा आएन, त्यही भएर अलिकति माथिबाटै खन्छु भनेर उहाँको त्यो सोच आएछ हैन। अनि त्यस्तो सोच आइसकेपछि उहाँ चाहिँ हल्का अगाडि बढेर त्यो फेरि अलि हल्का माथिबाटै खन्न सुरु गर्नुभयो क्या। खन्दै जाँदा खन्दै जाँदा खन्दै जाँदा गर्दै गर्दै जाँदा लगभग त्यस्तै 2-3 हात जति खनिसकेपछि तरुल फल्न सुरु गर्यो हैन। त्यसपछि त ठकुरी बा के कम हैन, उहाँले ड्याङ्क ड्याङ खन्न थाल्नुभयो क्या तलैदेखि।
माटो सोर्दै खन्दै सोर्दै खन्दै सोर्दै खन्दै होइन, कहिले जरा आउने रुखका, कहिले के गर्ने, कहिले झ्याउ गराउने, कहिले के गराउने होइन, त्यसो गर्दा कहिले दिक्क पनि लाग्ने। अब फेरि अब त्यो कस्तो भनेदेखि उहाँ चाहिँ हल्का उहाँको बेहोरा पनि हल्का लोभी भएकाले होइन, अनि त्यो जरा होस् चाहे जेसुकै होस्, अब त्यसलाई कोपेर हुन्छ या कसरी हुन्छ होइन, त्यो जरा चाहिँ अब त्यसलाई काटेर कसरी कसरी गरेर त्यसलाई निकालेर चाहिँ तरुल चाहिँ उहाँले झिकेरै छोड्छु भनेर खन्न थाल्नुभयो क्या। खन्दै जानुभयो खन्दै जानुभयो खन्दै जानुभयो होइन। अब त्यो खन्दा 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 लगभग आफू डुब्ने जस्तो खाल्टो भइसक्यो होइन। र पनि एउटै बेलाको त्यो तरुल भने टुङ्ग्या छैन होइन। लगभग उहाँले यति लामो लामो झिक्नुहुन्छ क्या तरुल झिक्दा पनि होइन। त्यसरी तरुल झिक्दै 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 जानुभयो होइन। अब उहाँले त जति खन्यो त्यति मजा आउँदै गयो कि, त्यति जोस जाँगर चल्दै आयो। यो तरुल त मैले जसरी नै खन्नै पर्छ आज, टनक्क लान्छु भनेर होइन। त्यही माथि उहाँले त बोरा पनि बोकेर ल्याउनु भएको रहेछ होइन। अनि खन्दै बोरामा हाल्दै खन्दै बोरामा हाल्दै त्यसो गर्दै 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 जानुभएछ। अनि बिस्तारो बिस्तारो अब साँझ पर्दै गयो होइन, रात पर्दै पर्दै अँधेरो हुँदै हुँदै गयो। अब त्यो पूर्णिमा त्यो जुन लाग्ने रात होइन, उहाँलाई थाहा नै भएन त्यो अँधेरो भइसक्यो भन्ने कुरा। अनि कता कता मान्छेले बोलाएको जस्तो उहाँले आवाजहरू सुन्न थाल्नु भएछ होइन। तर पनि उहाँलाई मतलब छैन कि अब जोसुकैले बोलाओस् जेसुकै गरोस् होइन, उहाँलाई त्यस्तो केही उ छैन होइन। उहाँ भने अब डाँडामा बस्नु भएको छ, ड्याङ्का ड्याङ खन्नु भएको छ होइन। अब कहिले ढुङ्गा गुन्ट्याउनुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ होइन। त्यो गरी उहाँले चाहिँ नन स्टप त्यो खन्या छ खन्या छ खन्या छ होइन। अब एकदमै त्यो तरुल गाउँलेहरूले देख्दा पनि एकदमै छक्क पर्ने गरी खनिरहनु भएको छ कि होइन। अब त्यहाँनिर जाने मान्छेहरू चाहिँ जो कोही गयो भने पनि होइन, यो कुन चाहिँले खनेछ, कस्तो खालको मान्छे होला यत्रो धेरै खन्ने भन्ने टाइपको छ क्या अझै पनि होइन। अनि त्यस्तो खालको खाल्टो खन्नुभएको छ, खन्दै जायो खन्दै जायो, अब त्यो एउटै बेला पनि सकिया छैन होइन। अनि उहाँलाई थकाइ लाग्छ अरे, बाहिर निस्किनुहुन्छ अरे होइन, बिँडी सल्काउनुहुन्छ अरे, टक्क बिँडी खानुहुन्छ अरे, बस्नुहुन्छ अरे। अनि फेरि एकछिनपछि माटो सोर्ने, फेरि त्यही खाल्टोमा जाने, अब त्यो कचियाले होइन हँसियाले खोताल्ने त्यो तरुल जति खोताल्दै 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 निकाल्ने, टक्क राख्ने, खोताल्ने खोताल्ने खोताल्ने, टक्क निकाल्ने राख्ने। त्यसरी अब उहाँले चाहिँ अगाडि बढिरहनु भएको छ होइन। एकदमै मिहिनेत गरेर त्यहाँ खनिरहनु भएको छ कि। त्यसरी खन्दै गयो खन्दै गयो खन्दै गयो होइन। अनि खन्दै जाँदा खन्दै जाँदा अब कोही मान्छेले अब पछाडिबाट उहाँलाई बोलाए जस्तो फिल भएछ कि रातिको समयमा होइन, फिल भयो। अनि उहाँले अब त्यो आवाज भने चाहिँ ठ्याक्कै ठकुरी बा ठकुरी बा भनेर बोलाए जस्तो सुन्नुभएछ होइन। अनि त्यसरी सुनिसकेपछि त्यो आवाज भने चाहिँ केटा मान्छेको थियो अरे होइन। अनि केटा मान्छेको, अनि उहाँले चाहिँ को हो भनेर बाहिर फर्केर हेर्दा त्यहाँ चाहिँ एउटा कालो छाया जस्तो देख्नुभएछ होइन, कालो मान्छे उभिया जस्तो। अब उहाँलाई लाग्यो अरे कि अब म अँधेरोमा छु, यो खाल्टोभित्र छु, अब उतापट्टिबाट घाम लागेर उसलाई अँधेरो कालो देखिया होला भन्नुभएछ। अनि ठकुरी बा कति आयो तरुल भन्दाखेरि अलिकति भनेर अब त्यसरी भन्नुभएछ। अनि भनिसकेपछि अब त्यताको मान्छे भने अब केही जवाफ नदिकन लुइँ लुइँ त्यो खाल्टो भनेर अलिकति साइडबाट सिधै माथि गएर एकछिन टक्क कम्मरमा हात राखेर हेऱ्यो अरे क्या तलतिर होइन ठकुरी बालाई। अनि हेरिरहेर केही बेर, अनि के हेरेको भाइ यहाँ माथि बसेर, दायाँ बायाँ बस न भनेर ठकुरी बालाई भन्नुभएछ। अनि त्यो मान्छे भने हल्का रिसा जसरी हेरेर सर्लक्क साइड लागेछ क्या, लागेछ। अनि ठकुरी बा भने आफ्नै सुरमा खनिरहनु भएको खनिरहनु भएको होइन। अनि त्यसपछि अब ठकुरी बालाई चाहिँ यो मान्छे कहाँको मान्छे रहेछ, को रहेछ यो होइन, कहाँबाट आएको होला, यो मान्छेलाई त मैले गाउँमा कतै देखाएको थिएन, म त हरेक बच्चादेखि बुढोसम्म सबै मान्छेलाई चिन्छु गाउँको, यो चाहिँ को रह त भन्ने अब उहाँको मनमा चाहिँ एउटा कुराहरू खेल्न थालेछ क्या। मनमा कुराहरू खेल्दै खेल्दै गयो होइन, को रहेछ यो, कहाँदेखि आयो होइन, त्यस्तो कुराहरू चाहिँ अब मनमा एकदमै धेरै खेल्न थाल्यो। अनि त्यो कुराहरू खेल्दै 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 गएपछि अब उहाँले खन्दा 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 त्यो एउटा बेलो भने टुङ्ग्याउनु भयो क्या। टुङ्ग्याउनु भयो। अनि टुङ्ग्याइसकेपछि टक्क बाहिर निस्किनु भयो। अब फेरि बिँडी खान्छु भनेर बाहिर निस्किनु भयो। अनि त्यो खाल्डोको साइडमा बसेर टक्क होइन बसेर त्यो बिँडी बेरेर अँगेरीको पातमा बिँडी बेरेर उहाँले फेरि त्यो बिँडी सल्काउँदै होइन, टक्क टक्क बिँडी सल्काउँदै बसिरहनु भएको छ, बिँडी खाँदै होइन। अनि जब उहाँले त्यो बिँडी टक्क त्यो अन्तिम सर्को तानेर फुत्त फ्याल्नुभयो, फ्यालिसकेपछि ठ्याक्कै हाम्रो गाउँको एउटा रमेश काका हुनुहुन्छ होइन, ठ्याक्कै त्यही मान्छे चाहिँ उहाँले देख्नुभयो क्या होइन। उहाँले चाहिँ हातमा एउटा लट्ठी बोकेर त्यो ठकुरी बाको नजिकै आउनु भएको देख्नुभएछ होइन। अनि त्यति देखिसकेपछि अनि उहाँले भन्नुभएछ कि कता हिँडिस् है कान्छा भनेर ठकुरी बाले सोध्नुभयो कि। अनि त्यसरी सोधिसकेपछि अब कहीँ होइन, गोरु चराउन आएको बा, तरुल कति खन्नुभयो भनेर सोधेछ उसले पनि, सोध्नुभएछ होइन। अनि सोधिसकेपछि अलिकति खने, के भन्नु तरुलले फल्दैन, यो अलिकति खने थिएँ तरुलले टुङ्गिहाल्यो भनेर अब सुनाउनु भएको छ होइन। अब उहाँले चाहिँ अलिकति लोभ गरेर भन्नुभयो कि त्यो तरुल त अर्को बेलो पनि बाँकी थियो होइन, उहाँले खन्न त थुप्रै खन्नु भएको छ, थुप्रै निकाल्नु भएको छ होइन। अनि त्यो मान्छे पनि तरुलको खाल्टो हेर्दै टक्क यस्तो मुन्टो हल्लाउँदै क्या, ए यत्रो धेरै खनिछस् भन्ने टाइपले हेरेर ऊ पनि अनि साइड लागेर क्या, साइड लागेर होइन। अनि लागिसकेपछि उहाँ फेरि केही बेरको थकाइ मारिसकेपछि फेरि उहाँ तरुलको खाल्टो भएतर्फ जानुभयो होइन। खाल्टो भएतर्फ जानुभयो, फेरि अब अर्को बेलो खन्नलाई त्यही खाल्टोबाटै सुरु गर्नुभयो होइन। त्यसलाई कोप्दै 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 लानुभयो लानुभयो लानुभयो, लगभग त्यो तल्लो चाहिँ बेलोबाट माथिल्लो बेलोमा पुग्दा एक हात जति चाहिँ होइन टक्क नापेरै क्या त्यति जति चाहिँ खन्नुपर्ने रहेछ। अनि उहाँले चाहिँ कोप्दै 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 लगेर त्यो तरुल भाँडामा पुर्याउन थाले बेला फेरि त्यही रमेश काका होइन, ए दाइ ए बा बा भन्दै अब बोलाएको आवाज सुनेछ क्या ठकुरी बाले सुन्नुभएछ। अनि त्यो आवाज सुनिसकेपछि यो केटो किन फेरि आयो भनेर हत्तनपत्त अब बाहिर निस्केर हेर्नुभयो होइन। बाहिर निस्केर हेर्दा भने अब कोही पनि छैन त्यहाँ होइन, कोही पनि छैन। अब यताउता हेर्नुभयो केही छैन। अनि उहाँ जब खाल्टोमा पसेर खन्न थाल्नुभयो, अनि खन्न थालिसकेपछि अब त्यहाँनिर चाहिँ अब त्यो गाईबस्तु कराएको होइन, बाख्राहरू कराएको त्यस्तो आवाजहरू चाहिँ उहाँले सुन्न थाल्नुभएछ। अनि त्यो आवाज सुनिसकेपछि अनि कुन चाहिँको रह्यो यो गाईबस्तु यसरी कराएको, पुरै डुवा डुवा गरेर त्यो गाईबस्तु गोरुहरू कराउने अरे होइन, कुन चाहिँको रहेछ यसरी गाई गोरु कराएको, यो कसको होला भन्ने उहाँलाई लागेर फेरि बाहिर निस्केर हेर्नुभएछ कि। बाहिर निस्केर यताउता हेर्नुभयो तर केही छैन होइन। अनि एकछिनपछि त्यो ठकुरी बाले जहाँ चाहिँ तरुल खनेको त्योभन्दा अलिकति तल केही कुरा चाहिँ त्यो सर्याङ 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 पारेर त्यो मान्छेहरूले पत्कर सोरे जस्तो आवाजले चाहिँ होइन, कसैले त्यो पत्कर सोरे जस्तो आवाज एकदमै त्यो ठकुरी बाको कानमा गुन्जिन थालेछ क्या अलिकति तलतिरपट्टि। अनि कुन चाहिँ रहेछ भनेर यताउता हेर्नुभयो, अब हेर्दा भने कोही पनि देख्नु भएन होइन। अनि नदेखिसकेपछि अब ठकुरी बा फेरि त्यो खाल्टोमा छिरेर त्यो तरुल खन्दै खन्दै जानुभयो। अब त्यो केही बेर खनिसकेपछि त्यो तरुल पनि फल्यो कि, फल्यो होइन। अनि फलिसकेपछि एकजना केटी मान्छे त्यो तरुल खनेको भन्दा मासतिर ठ्याक्कै माथिपट्टि यस्तो घुँडा टेकेर ठ्याक्क तलतिर हेरेर बसिरहेको रहेछ क्या। अनि अब ठकुरी बाले त सुरुमा याद नगरे होइन, खन्दै जानुभयो खन्दै जानुभयो खन्दै जानुभयो होइन। अनि त्यो यसो त्यो तरुल ट्याक्क भाँचेपछि त अब त्यसलाई निकालेर माथि राख्नु पऱ्यो होइन। अनि यसरी माथि राख्दा भने त्यो केटीलाई देखेर त्यो ठकुरी बा नै झसङ्ग हुनुभएछ क्या, होइन यो केटी कुन चाहिँ रहेछ, कहाँबाट आए होइन, यो को रह त भन्ने लाग्यो। अनि ए नानी यहाँ बसेर के हेर, यता साइडमा बस भनेर अब ठकुरी बा त्यही हो उसको बोली वचन होइन। अनि त्यसरी भन्नुभएछ। अनि भनिसकेपछि केही होइन बा भनेर त्यो केटी पनि मुसु मुसु हाँस्दै हल्का साइडमा बसेर अब हेरिरहन थाल्छ। अनि हेरिरहने होइन, पुरै उसको चाहिँ अनुहारको एक्सप्रेसन पनि छिनछिनमा चेन्ज हुने क्या त्यो केटीको। अब कहिले हाँसे जस्तो अनुहार लगाउने, कहिले कस्तो कहिले कस्तो होइन। अब त्यसलाई देख्दा भने ठकुरी बा पनि अचम्म लाग्न थाल्छ। अनि यो केटी किन यसरी हेरिरहेछ भनेर उहाँले चाहिँ त्यो केटीलाई गाली गरेर पठाउनु पर्छ होइन। अनि पठाइसकेपछि अब कस्ता कस्ता मान्छे आउँछन् होइन, फाप्से लाउन यता त्यता त्यो के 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 भन्छन् नि त्यो त्यहाँ त्यो तरुलको खाल्टोको मास्तिपट्टि बसेर हेर्नु हुँदैन होइन, आमामा कत्रोवटा तरुल निकालेछ त्यस्तो भन्नु हुँदैन भन्ने चलन छ होइन गाउँघरतिर। अब हामीले पनि त्यो सानोमा तरुल खन्दा चाहिँ अब त्यस्तो भन्थ्यौँ होइन। अब हामी पनि भाइ बहिनीहरूसँग तरुल खन्न जाँदा चाहिँ अब कोही माथि बसेर अब त्यसरी हेऱ्यो भने होइन, अब त्यो तरुल निकाल्दाखेरि आमामा भनेर भन्यो भने चाहिँ अब त्यसलाई गाली गर्थ्यौँ, कराउँथ्यौँ। त्यही भएर पनि होला त्यो बाजेले चाहिँ, ठकुरी बाले चाहिँ त्यो केटीलाई पनि अब गाली गरेर लहाट्नुभयो होइन। लहाटिसकेपछि एउटा केटीको आवाज सुन्नुभएछ कि ए बाजे घर जाने बेला भएन भन्दै अब बोलाउनु भएछ कि। अनि ठकुरी बाजेले चाहिँ अब एकछिनमा जान्छु, भर्खर त तरुल फल्यो, अब यो तरुल झिकिसक्छु अनि जान्छु भनेर भन्नुभएछ कि होइन। अब ठकुरी बालाई भने त्यो आवाज कसको थियो, कसले बोलाइरहेको थियो होइन, केही पनि थाहा थिएन कि। तर उहाँ भने चाहिँ अब त्यो अन्धन धुन्धमा त्यो आवाज सुनेको भएर बोल्नु भएको थियो होइन, बोल्नु भएको थियो। अनि त्यहाँबाट त्यो बोल्दा चाहिँ अब कुन चाहिँले बोलायो, को चाहिँ रहेछ यतातिर भनेर निस्किनु भयो होइन। निस्किसकेपछि अनि यताउता हेर्नुभयो र कोही पनि थिएन त्यहाँ होइन। अनि उहाँले चाहिँ अब त्यो हामी जङ्गल जाँदा पनि उइ उइ भन्दै त्यो कराउँछौँ नि, बोलाउँछौँ नि कसैलाई, हो त्यस्तै गरी ठकुरी बाजेले पनि ओइ ओइ भन्दै अब त्यो कराउँदै बोलाउनु भएछ होइन। तर त्यहाँ भने चरा मुसा केहीको पनि आवाज आएन क्या, कोही मान्छे पनि बोलेन। तर एकछिन अगाडि भने ए बाजे घर जाने बेला भएन, घर जाने बेला भएन भनेर मान्छेले बोलाइरहेको थियो। तर ठकुरी बाजेले बोलाउँदा भने त्यहाँ किन बोलेन त होइन, अब कहाँ गएको थियो त त्यहाँ बोलाउने मान्छेहरू भन्ने भयो होइन। अनि उहाँलाई अब मनमा चाहिँ हल्का खटपट हुन थाल्यो क्या होइन, को थियो, कसले बोलायो होइन, अहिले म बोल्दा चाहिँ किन बोलेन भन्ने खालको उहाँको मनमा कुराहरू खेल्न थाल्यो। अनि होस् मरोस् जोसुकै होस् भन्ने भयो उहाँलाई। उहाँ फेरि पनि त्यही खाल्टोमा छिरेर खन्न थाल्नुभयो क्या, ड्याङ्गा ड्याङ खन्न थाल्नुभयो। र उहाँको त्यो घरमा भने अब बाउ कहाँ गयो, बुढा कहाँ गयो भन्ने भइसक्यो होइन। अब कहाँ गयो त यति राति पनि आएको छैन, न जाँड खाएर मासतिर गाउँतिर सुत्या छ कि भन्ने पनि भयो होइन। त्यो बेला भने अब उनीहरूको घरमा चाहिँ फोनहरू केही पनि रहेन रहेछ होइन। अब मान्छे कतै हराइहाल्यो भने पनि अब उसलाई लिनै जानुपर्ने होइन, खोज्नै जानुपर्ने अवस्था रहेछ उहाँहरूको चाहिँ होइन। अनि त्यस्तो भइसकेपछि अब कहाँ जाने त खोज्न पनि होइन। अब गोरु चराउन गएको मान्छे अब गोरु फर्केर आइसक्यो होइन, रातिको 1-2 बजिसक्यो, मान्छे आउँदैन। अब उता ठकुरी बाजे भने एकदम त्यो तरुल खनिरहेछ कि होइन, कति चाहिँ लोभ होला त कि त्यो 2 दिनको जिन्दगीमा होइन, एक न एक दिन मरेरै जानु छ, त्यो मर्दाखेरि पनि तरुल लाने त होइन। तर त्यो बाजे भने चाहिँ एकदमै त्यो लोभले तरुल खनेछ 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 होइन, धेरै खन्दै गएको छ खन्दै गएको छ खन्दै गएको छ, झिकिरहेको छ होइन। अनि त्यो खाल्टोभित्र बसेर त्यो कोट्याइरहँदा चाहिँ उहाँले चाहिँ माथिबाट त्यो जङ्गलबाट केही कुराहरू चाहिँ पल्टेर आ जस्तो, गुड्केर आ जस्तो सुन्नुभएको छ होइन। गल्ड्याङ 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 कसैले ढुङ्गा लडाएको जस्तो त्यो आवाज सुन्नुभएको छ क्या। अनि उहाँ त आत्तिँदै बाहिर निस्किनु भएछ। अनि हेर्नुभएछ क्या। अनि बाहिर निस्केर हेर्दा भने एकैचोटि त्यो आवाज भने चाहिँ अलिक तलपट्टि गहिरामा डङरङ्ग गरेर त्यो बजेको आवाज चाहिँ उहाँले सुन्नुभएछ होइन। त्यो आवाज सुनिसकेपछि चाहिँ अब उहाँलाई डर लाग्यो, हे भगवान् आज चाहिँ म बाँचेछु है, यो ढुङ्गा चाहिँ मैले तरुल खन्ने ठाउँमा झरे भए के हुन्थ्यो होला भन्ने उहाँको मनमा लाग्यो होइन। अनि लागिसकेपछि अनि केही बेरपछि होइन उहाँलाई चाहिँ अब फेरि त्यहाँ केही बेर थकाइ लाग्यो होइन। अब त्यो खाल्टोभित्र पस्दा त एकदम धेरै गर्मी पनि भएको। अनि उहाँ बाहिर निस्केर अब के गर्ने त होइन, एकछिन चाहिँ अब यो हावा खान्छु बाहिर भनेर त्यहाँनिर उभिएर यता त्यता हेर्नुभयो होइन। हेरिरहँदा केही बेर पछि होइन त्यहाँ चाहिँ कोही केटी मान्छे त्यो कस्तो भन्दाखेरि पाउजो बजाउँदै क्या छम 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 गर्दै त्यो हिँडेको जस्तो आवाज सुन्नुभएछ होइन।
अनि कुन चाहिँ रह यो पाउजु बजाउँदै हिँड्ने भन्ने त्यो उहाँलाई चाहिँ फिल भयो क्या, त्यो मनमा अब कुराहरू खेलाउनु थाल्नुभयो। अनि उहाँ चाहिँ यस्तो होइन तर्की तर्की हेर्नुहुन्छ, यस्तो यस्तो गर्दै होइन के रहेछ निहाल्दै हेर्नुहुन्छ, तर उहाँले केही पनि देख्नु भएको छैन होइन। अनि केही देख्नु भएको छैन। अनि अगाडिपट्टि हेरिरहनु भएको छ त्यसरी, तर पछाडिबाट भने कसैले सुसेलेर गीत गाइरहेको होइन, उहाँलाई नै बोलाएको हो कि जस्तो टाइपले त्यो आवाज सुन्नुभएको छ क्या। अनि पछाडि फर्केर हेर्नुहुन्छ तर त्यहाँ केही पनि छैन होइन, केही पनि छैन, कोही पनि मान्छे पनि छैन, त्यहाँ आवाज मात्र सुन्नुभएको छ क्या उहाँले चाहिँ होइन। अनि त्यो को रहेछ यहाँ, यस्तो आवाज कसले सुनायो मलाई भन्ने भएको छ होइन। त्यसरी अब उहाँ चाहिँ यताउता हेर्दै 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 अब बसिरहनु भएको छ होइन। अनि के चाहिँ रह त आखिरमा, कहाँदेखि कसको आवाज आयो त भन्नुभएको छ। त्यो भूत हो कि प्रेत हो कि होइन, किचकन्डी हो कि, त्यस्तो केही पनि उहाँको दिमागमा छैन कि, मात्र उहाँलाई छ कि तरुल चाहिँ मैले खनिसकौँ यो होइन भन्ने। अब उहाँलाई चाहिँ कस्तो खालको धारणा भनेदेखि उहाँको अब आफूले गरेको काम चाहिँ त्यसलाई चाहिँ अन्त्यसम्मै म पुरा गर्छु होइन, जुन काम चाहिँ मैले सुरु गरेँ त्यसलाई चाहिँ म आफै पुरा गरेर छोड्छु, त्यसको अन्त्य चाहिँ म आफै गर्छु भन्ने धारणाको मान्छे उहाँ होइन। अनि उहाँ चाहिँ त्यसरी अब तरुल पनि यो त पुरै सकाएरै छोड्छु, आधा तरुल छोड्दिनँ होइन, यदि यसलाई चाहिँ आधीमै छोड्यो भने अर्को साल यहीँबाट पलाउँछ भन्ने सोच रहेछ होइन। अनि त्यसपछि उहाँले खन्दै जानुभयो खन्दै जानुभयो खन्दै जानुभयो होइन। अनि केही बेरपछि उहाँ फेरि पनि अब त्यो खन्दै जाँदा त्यो खाल्डो त लगभग उहाँ चुर्लुपै डुब्ने छ होइन। अनि त्यहाँभित्र त्यो गहिरामा पस्दा त अब एकदम त्यो गर्मी पनि हुने, त्यहाँनिर अँध्यारो पनि हुने होइन। अब उहाँलाई चाहिँ लाग्ने रे कि अब माथिको त्यो घामको प्रकाश चाहिँ म आफैले गर्दा चाहिँ नदेखेको हो, मेरै छायाले गर्दा चाहिँ यो अँध्यारो भयो भन्ने लाग्ने रे क्या। उहाँलाई चाहिँ साँच्चीकै अँध्यारो भएको छ जस्तो पनि फिल भएन छ क्या होइन। उहाँलाई चाहिँ अझै पनि उज्यालै छ, घाम लागिरहेको छ भन्ने लाग्ने रे होइन। धेरै अब त्यो जुनको प्रकाश देख्दा पनि एकदमै खुसी भएर उहाँले चाहिँ साँच्चीकै यो घाम हो होइन, साँच्चीकै अहिलेसम्म पनि उज्यालो छ भनेर उहाँ चाहिँ खनिरहनु भएको छ। त्यसरी खन्दै जाँदा खन्दै जाँदा खन्दै जाँदा खन्दै जाँदा होइन, अब बिस्तारो बिस्तारै त्यो जङ्गलमा फेरि पनि त्यो गाई कराएको जस्तो आवाज सुन्नुभएको छ उहाँले होइन। अनि कुन चाहिँको चाहिँ साँडे रहेको थियो, मारी छोड्दिनँ भनेर त्यो आवाज सुन्दा दिक्क लागेर क्या होइन, त्यो एकदम इरिटेट लाग्छ नि त केही कुराको आवाज, त्यो केही कुनै आवाज होइन अब एकदम धेरै मात्रामा सुनिरह्यो भने त अब एकदमै त्यो टाउकै फुट्ला जस्तो हुन्छ नि त। अनि उहाँले पनि त्यो आवाजलाई सुन्न नसकेर चाहिँ ए यो कति कराउँदो रह कति कराउँदो रह कति कराउँदो रह भनेर उहाँ चाहिँ रिसाएर बाहिर निस्किनुभयो त ढुङ्गो लिएर होइन। अनि ढुङ्गो निस्केर हेर्दा भने अब त्यो केही पनि छैन क्या, बाहिर निस्केर यताउता हेर्नुभयो नि त अरू त्यहाँ न त कुनै जङ्गल जनावर छ, न त कुनै गाई भैँसी छ, न त गोरु छ, न त बाख्रा छ, केही पनि छैन होइन। जङ्गल पुरै सुनसान छ होइन, त्यस्तो छ। अनि अलि पर उहाँले एउटा केटी मान्छे होइन, रातो कपडा लगाएको केटी मान्छे सर्याक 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 पार्दै त्यो पत्कर सोर्या जस्तो, त्यो मौवाका पत्करहरू होइन, त्यस्तो सोरेको आवाज सुन्नुभएछ पहिला त। अनि उहाँले निहालेर हेर्दाखेरि त्यहाँ रातो कपडा लागेको केटी मान्छे देख्नुभएछ क्या होइन। त्यो देखिसकेपछि अब को हो त यो, कहाँदेखि आई होइन, त्यस्तो खालको फिल भयो उहाँलाई। अनि उहाँले अलि नजिकै गएर हेर्नुभयो। अब उहाँ नजिकै जति नै नजिकै गयो भने त्यो केटी भने चाहिँ झन् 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 पर जाने होइन, पर जाने। अनि उसलाई चाहिँ के लाग्यो भने म यो केटीको पछि लागेँ भने मेरो त्यो खाल्टामा भएको तरुल चाहिँ अरूले टप्काइदिन्छ है, म चाहिँ यहाँ त्यो केटीको पछि लागेर काम छैन, म चाहिँ अब तरुल भाटामै जानुपर्छ, तरुल खनेर लानुपर्छ भनेर उहाँ चाहिँ फेरि पनि फर्केर तरुल भाटामा जानुभयो। अनि तरुल भाटामा गइसकेपछि अब फेरि पनि अब खन्न सुरु गर्नुभयो होइन। अब खन्दै जानुभयो खन्दै जानुभयो खन्दै जानुभयो खन्दै जानुभयो होइन। अनि बिस्तारो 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 अब त्यो आवाजहरू सुन्ने क्या, त्यो चाहिँ अब के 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 को आवाज सुन्ने, कहिले मान्छेले बोलाएको आवाज सुन्ने भने कहिले के गरे कहिले के गरे आवाजहरू सुनिरहने होइन। अनि केही बेरपछि उहाँले चाहिँ तरुल त्यो खनी सकाउनु भएको छ होइन। अनि उहाँले आफूले ल्याएको त्यो बोरा टक्क थापेर हाल्दै जाँदा हाल्दै जाँदा त त्यो हाल्दै जाँदा हाल्दै जाँदा हाल्दै जाँदा त होइन त्यो बोरा नै भरिरहेछ कि। अब त्यो बोरा भरिसकेपछि अब कसरी लिएर जाने त होइन, त्यो तरुल अब बाँध्न पनि नमिल्ने भइसक्यो। अनि उहाँले चाहिँ त्यो हँसियाले त्यो बोराको त्यो टुप्पो मुखमा होइन सानसानो प्वाल बनाएर त्यो तरुलका लहराहरूले चाहिँ त्यो तरुल नझर्ने गरेर त्यहाँ कस्नु भएछ कि। कसिसकेपछि टक्क त्यो हँसियालाई चाहिँ त्यो बोराभित्रै हालेर होइन, अनि कोदालो एउटा कोदालो हातमा अनि काँधमा चाहिँ त्यो तरुल बोकेर उहाँ हिँड्नु भएछ होइन। अनि बाटोमा हिँड्दा उहाँले एउटा केटी मान्छे भेट्नु भएछ है। केटी मान्छे भेटाइसकेपछि उहाँ चाहिँ अब त्यो केटीसँग गफ गर्दै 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 आउनुभयो होइन। आइसकेपछि ठ्याक्कै त्यो सोल डाँडा भन्ने ठाउँ छ, त्यहाँनिर आइसकेपछि त्यो दुईतिर जाने बाटो छ, एउटा चाहिँ हाम्रो गाउँतिर आउने बाटो हो भनेदेखि अर्को चाहिँ चम्फा गाउँपट्टि जाने बाटो छ। अनि त्यो केटी भने चाहिँ अब म त यता जाने हो, म चाहिँ यता जाने काम छ बा, म गएँ है भनेर त्यो केटी लागिछ साइड होइन, ऊ त्यता लागिहाल्यो। अनि ठकुरी बा भने त्यहाँदेखि हिँड्दै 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 आउनुभयो होइन। अनि अलि माथि डाँडामा त्यो लाइको डाँडा भन्ने ठाउँ छ होइन, त्यहाँ आइसकेपछि अब भाले भाषा सुन्नुभयो क्या उहाँले त होइन। अब त्यो भाले भाषा सुनिसकेपछि उहाँ छक्क पर्नुभयो, लो उज्यालो पो भएछ यति बेला त भन्ने अब उहाँलाई लाग्यो। उहाँ त उज्यालो भइसकेपछि चाहिँ अब घर आउनुभएछ क्या। अब उहाँलाई बल्ल थाहा भयो कि म चाहिँ रातभरि तरुल खनी बसिरहेको रहेछु, तर म रातभरि कोसँग कुरा गरेँ होइन, मसँग त्यो जङ्गलबाट आउने को को थिए होइन, त्यो राति तरुल खन्दाखेरि त्यो पत्थर सोर्ने को थियो, त्यो रमेश जस्तै अनुहार गरेको मान्छे को थियो होइन, त्यो सबै कुराहरूलाई अब त्यो सोच्न थाल्नुभएछ होइन। मनमा खेलाउँदै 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 आउनुभयो होइन। अनि अलि तल आइपुगेपछि एउटा सानो डाँडो छ, त्यहाँ चाहिँ नस्पातीको ठुलो बोट छ क्या। अनि त्यहाँनिर पनि अब दुई चारजना केटाकेटीहरू खेलेको जस्तो उहाँले देख्नुभएछ होइन। देख्नुभएछ। अनि देखिसकेपछि कुन चाहिँ रहने यिनीहरू होइन, को हो जस्तो लागेको छ। अब उनीहरू चाहिँ मान्छे त्यो बच्चाहरू पनि कस्तो अरे भन्दाखेरि एकदमै काला न काला होइन। उहाँहरूले चाहिँ अब सबैले एउटै खालको कपडाहरू लगाएको होइन। त्यो बच्चाहरू चाहिँ 7जना अरे क्या, फेरि 7जना बच्चाले एउटै खालको कपडा लगाएको अनि अनुहार पनि उस्तै क्या उहाँहरूको चाहिँ होइन, अनुहार पनि उस्तै, हाइट पनि बराबर होइन। अब उहाँहरूलाई सबैको नाम भनेर अब यो यसको नाम के हो भनेर सोद्धाखेरि चाहिँ थाहा नहुने खालको के, सेम के, हाइट सेम होइन, अनुहार सेम, कपडा सेम, उनीहरूको त्यो हाँस्दाको त्यो हँसिलोपन पनि एउटै के, त्यस्तो खालको बच्चाहरू चाहिँ खेलिरहेको देख्नुभएछ होइन। अनि त्यहाँनिर आइसकेपछि अब उहाँको आङ भने ढक्क फुलेछ क्या होइन। ठकुरी बाको त्यो नस्पतिको बोटमा आइसकेपछि चाहिँ हल्का आङ पनि ढक्क फुलिसकेपछि यो चाहिँ को रहेछ होइन, न यिनीहरू भूत प्रेत पो हो कि, यस्तो 7जना एउटै अनुहार गरेको मान्छे हुन्छ भन्ने त सुनेको थिएँ, तर यो 7जना मान्छे एकै ठाउँमा चाहिँ कहिल्यै देखाएको थिएन भनेर उहाँ चाहिँ भूत हो पक्कै पनि भनेर उहाँ चाहिँ त्यो अलि यतापट्टि खोरियाबाट होइन तल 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 झर्दै झर्दै अलिकति तल पुगिसकेपछि त्यो सरासरी साइड लागेर होइन तेह्र आएर त्यो बाटोमा निस्केर तलतिर जानुभएछ, झर्नुभएछ होइन, घर जाने बाटोतिर आउनुभएछ। आइसकेपछि अब त्यहाँ आउँदै जाँदा आउँदै जाँदा आउँदै जाँदा त्यहाँ एउटा त्यो गाइने भन्ने अङ्कल हुनुहुन्छ होइन, अनि उहाँको घरनिर पुग्नुभएछ होइन। त्यहाँ पुग्दा भने उहाँको हजुरआमा, गाइनेको हजुरआमा चाहिँ उठिसक्नु भएको रहेछ क्या। अनि उठेर त्यहाँ लिपपोत गर्ने, अब गाउँतिर त्यही त हो नि होइन, अब 3-4 बजे नै उठ्ने, फेरि काम गर्ने काम हुन्छ त्यो पहिला त झन्। अनि त्यो राति नै अब कोही पानी लिन जाने, कोही के गर्ने, त्यस्तो कामहरू गर्छन् कि। अनि अहिले पनि कतिपय ठाउँमा त अब त्यो राति नै उठ्ने, घर लिप्ने पोत्ने काम गर्छन् भने त्यो बेला त झन् के नहोस् त्यस्तो होइन। अनि त्यो गाइनेको हजुरआमा पनि टक्क त्यो बाहिर होइन त्यो दलान पोतिरहेको रहेछ। अनि त्यहाँबाट त्यो बाजेले देखेपछि, ए दाइ तपाईँ के लिएर आउनुभयो यति बिहान बिहानै भनेर भन्दा त अब तरुल लिएर आएको भनेर भन्दा होइन उहाँ त छक्क पर्नुभएछ क्या। होइन कहाँबाट ल्यायो यति बिहानै, कति बेला गएको थियो भन्दाखेरि ए म त हिजै गएको गोरु चराउन, त्यति बेला खनेको, अब यति बेला भयो भनेर भन्नुभएछ क्या। अनि त्यो भन्दा भने अब सबजना छक्क पऱ्यो क्या।
सबजना भन्नाले पनि अब त्यो गाइनेको हजुरआमा भने एकदमै धेरै छक्क पर्नुभयो, होइन यो कस्तो खालको मान्छे रहेछ होइन, अब हिजोदेखि अब आजसम्म चाहिँ तरुल खनेछ, रातभरि तरुल खनेर बसेछ यो मुर्दार त भन्ने भयो होइन उहाँलाई। अनि उहाँले त्यो भनिसकेपछि मलाई पनि दुई चारवटा छोड्दैन, अब सङ्क्रान्ति आइसक्यो, सङ्क्रान्तिमा त अलिकति खानु पऱ्यो भनेर भनिसकेपछि उसले चाहिँ अब लोभ गर्दै होइन, अब दिन नपाए पनि हुन्थ्यो जसरी तिनवटा कुड्का लगभग यति लामो लामो तिनवटा कुड्का झिकेर उहाँलाई दिनुभएछ कि, दिनुभएछ होइन। दिइसकेपछि उहाँले अब थाल थापेर भित्र लानुभयो होइन, लगेर राख्नुभयो। र त्यो ठकुरी बा पनि ल म गएँ अब भनेर जानुभयो होइन। अनि गइसकेपछि अलिकति तल आइसकेपछि त अब उसको घर आउने, अनि ठ्याक्कै त्यो गाइनेको घर कटिसकेपछि एउटा डाँडो जस्तो ठाउँ छ, त्यहाँबाट टक्क हेर्दा भने अब उसको घरमा चाहिँ ठ्याक्कै 7वटा बत्ती बलेर होइन, त्यो बत्तीले चाहिँ घर घुमिरहेको देख्नुभएछ क्या। अनि होइन मेरो घरमा को आएछ आज होइन, यो 7वटा बत्ती कहाँबाट आयो, कसले ल्यायो, कसले बाल्यो भन्ने भयो उसलाई। अनि यसरी हेर्दै हेर्दै त्यो बत्तीमा मात्र आँखा लाउँदै अब उहाँ चाहिँ अब त्यो तलतिर आउनुभयो क्या होइन। आउँदा आउँदै आउँदा आउँदै त्यो बत्ती भने उसको गोठतर्फ गएछ कि, गोठतर्फ गयो। अनि गइसकेपछि त्यो बत्ती भने कहाँ गयो गयो अब होइन, उहाँले देख्नु भएन होइन। अनि उहाँ चाहिँ अब त्यो बत्ती चाहिँ यतै छ कि भनेर यताउता हेर्दै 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 आउँदाखेरि अब उसको घरमा चाहिँ सबैजना सुतिरहेको रहेछन् होइन। घर आइपुगेपछि अनि उहाँले आफ्नो बुढीलाई बोलाउनु भयो, ए बुढी बुढी भन्दै बोलाउनु भयो होइन। अनि बोलाइसकेपछि उहाँ उठ्नुभयो, होइन तिमी कहाँ गएको थियौ, हँ कहाँ गएको अत्तो पत्तो छैन कि त भन्नुपर्छ, यो के लिएर आएको भन्दाखेरि तरुल भन्दा अब बुढी पनि छक्क के, एक बोरा तरुल अब कसरी ल्यायो तिमीले, कहाँ खन्यौ यत्रो भन्दाखेरि ठुलो खोलाको थाप्लोमा होइन। त्यो भन्दा त अब बुढी छक्क, लौ तिमीले त नसक्ने रह तिमीलाई होइन, गर्नु गरेछौ भनेर भनेर होइन तरुलभित्र लगेर राख्नुभयो। बुढो चाहिँ अब निन्द्रा लागेछ मलाई, म सुत्छु भनेर भित्र गएर सुत्नुभएछ है। सुतिसकेपछि त अब उहाँलाई त हनहनी ज्वरो आएछ, एकदमै धेरै ज्वरो आएर होइन रिङ्गाटो लागेर बस्नुभएछ। अब त्यस्तै दिउँसोको 10-11 बजिसक्यो, उहाँ उठ्नुहुन्न। अनि त्यो ठकुरी बाको बुढी बोलाउनु जानुभएछ होइन। अनि ए बा, त्यति बेला त उहाँले कालेको आमा त्यस्तै के भन्नुहुन्थ्यो अरे, ए कालेको आमाको बा, कालेको बा भन्दै बोलाउनु भएछ होइन। नउठिसकेपछि उहाँको हात समाएर घचघच्याउन खोज्दा त उसको शरीर भने एकदमै तातो अरे क्या। अनि त्यस्तो तातो भइसकेपछि उहाँ छक्क पर्नुभएछ होइन। अब आत्तिएर अब के के भयो भनेर उहाँ त अब होइन त्यो पानीपट्टि गर्ने त्यस्तो अनेक गर्न थाल्नुभएछ होइन, औषधि बनाउने खुवाउने गर्न थाल्नुभएछ। र पनि उहाँलाई झन् धेरै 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 हुँदै गयो क्या। त्यसपछि अब धामी लाउनुपर्छ, यसलाई फुकफाक गरेर ठिक हुन्छ भन्ने त्यति बेलाको त मान्यता थियो होइन। अब यस्तो डक्टरहरू त कसलाई के नै थाहा थियो र होइन। अनि त्यो धामी बोलाएर ल्याउनु भएछ। धामी बोलाएर ल्याइसकेपछि लौ यसलाई त यो यस्तो कालो मसानहरू के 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 केले छोएको छ होइन, भूत प्रेत लागेछ भनेर भनेछ। अनि त्यो गर्नलाई चाहिँ के, त्यसलाई ठिक पार्न चाहिँ के गर्नुपर्छ भनेपछि 7वटा पातलो चाहिँ त्यो 7 डोबाटोमा फाल्नुपर्छ होइन। त्यसमा चाहिँ अब पातलो मन्साउनुपर्छ भनिसकेपछि हुन्छ भनेर रातिको 12 बजे त्यो क्रियाक्रम गर्नुपर्छ कि होइन। त्यो 7वटा पातलो बनाएर होइन 7 दोबाटोमा लगेर त्यहाँ चढाउनु भएछ, बुझाउनु भएछ होइन। त्यो कालो मसान अब त्यो किचकन्डी भूत प्रेत के के थिए होइन, त्यो सबैलाई अब त्यो त्यहाँ गर्नुभएछ। अनि के के भयो त तँलाई भनेर त्यो हामीले सोद्धाखेरि उहाँले चाहिँ त्यो तरुल खन्न गएदेखिको त्यो सबै कुराहरू बताउनु भएछ क्या। अब त्यो सबै कुरा बताउँदाखेरि चाहिँ अब त्यो कस्तो भनेदेखि त्यो उसले होइन रमेश काका जस्तै मान्छे त्यहाँ देखेकोदेखि होइन, त्यो केटी मान्छेहरू देखेको, त्यो वस्तुभाउको आवाजहरू सुनेको होइन, त्यो मान्छेले बोलाउँदा आफू पनि बोलेको सबै कुराहरू सुनाइसकेपछि धामीले बल्ल पत्ता लागेछ कि तपाईँ यदि त्यो मान्छेले बोलाउँदाखेरि नबोलेको भए तपाईँलाई केही पनि हुँदैन थियो, तपाईँ बोल्नुभएछ त्यही भएर तपाईँले ठुलो गल्ती गर्नुभएछ भनेर एउटा धागो फुकेर उहाँको हातमा बाँधिदिनु भएछ क्या।
अनि बाँधिसकेपछि चाहिँ अब चाहिँ उहाँलाई राति जाँदा त के दिउँसै पनि अब त्यो गाईबस्तु लिएर जाँदाखेरि चाहिँ होइन, त्यो जङ्गलमा जाँदा चाहिँ एकदमै धेरै डर लाग्ने रे के, डर लाग्ने रे, न कतै भूत प्रेत पो छ कि होइन, नराम्रो आत्माहरू पो छ कि त्यस्तो लाग्ने रे होइन। अनि त्यहाँबाट त्यहाँ बाजेलाई चाहिँ अहिले पनि के उहाँलाई चाहिँ ठकुरी बा भन्दा पनि अझै पनि त्यो गोरो बा होइन, त्यो गोरोले त अब त्यो जमिनहरू खन्ने त्यस्तो गर्छ नि त, त्यही भएर गोरो बा डोजर बा त्यस्तो भन्छन् कि होइन, त्यस्तो भन्छन्। र उहाँको नाम नै अहिले चाहिँ गोरो बा भन्ने छ क्या। तर उहाँ त अहिले त हामी माझमा हुनुहुन्न, उहाँले संसार छोडेर गइसक्नुभयो होइन। तर पनि उहाँले चाहिँ त्यो एउटा समयमा चाहिँ त्यो रातभरि त्यो तरुल खनेर चाहिँ गाउँमा एक प्रकारको इतिहास बनाउनु भएको छ कि होइन। पछिल्लो समयमा चाहिँ उहाँले त्यो इतिहास छाप छोडेर हाम्रो गाउँमा होइन, उहाँ चाहिँ तराईतिर गएर बसोबास गर्नुभयो होइन। अनि आफ्नो छोराछोरीसँग उतै गएर बस्नुभयो, उतै आफ्नो देह त्याग गर्नुभयो होइन। अनि त्यही पनि अझै पनि त्यस्तो माघे सङ्क्रान्तिहरू आएपछि होइन, अब त्यो कोही मान्छेहरू चाहिँ तरुल खन्न जाँदा त्यस्तो कुराहरूमा कुरा चल्दा चाहिँ त्यो ठकुरी बाको एउटा कुरा निस्किन्छ कि होइन, त्यो कुनै पनि प्रसङ्गमा अब उहाँको कुरा निस्किन्छ, उहाँको तारिफ हुन्छ होइन। साथीहरू, आज मैले सुनाएँ तपाईँहरूलाई, यो चाहिँ ठकुरी बाको जीवनमा घटेको एकदमै सत्य घटना हो। यो घटना चाहिँ म जन्मिनुभन्दा केही वर्ष अगाडि मात्र घटेको रहेछ होइन। यो चाहिँ मलाई मेरो बुबा मम्मी होइन अनि गाउँका केही व्यक्तिहरूले सुनाउनु भएको थियो र मैले आज तपाईँहरूलाई मैले जे जति सुनेको थिएँ होइन, मलाई जे जति याद थियो त्यति नै तपाईँहरू माझमा सुनाइसकेको छु। तपाईँहरूलाई जे जस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्ण दर्शकवृन्दमा हार्दिक आभार व्यक्त गर्दै म भने यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।